अघि हामीले डेभलपमेन्टल स्टेजको कुरा गरेका थियौँ, अब चाहिँ फ्यामिली सिस्टम अप्रोचको कुरा गर्छौँ। अब यो चाहिँ परिवारलाई एउटा प्रणालीको रूपमा बुझ्ने र यसलाई परामर्श कसरी गर्ने त नि? अब त्यसो भए अघि त हामीले एउटा प्रब्लमलाई उजागर गऱ्यौँ, हामीले बच्चा कसरी हुर्कायौँ भने ठुलो हुँदा कस्तो हुँदो रहेछ भनेर बुझ्यौँ। अब हामीले त 18 वर्ष पछाडि त 18 वर्षदेखि करिब हामी 30 वर्ष, 35 वर्ष, 40 वर्षको सेरोफेरोतिर त हामीले एउटा फ्यामिली सिस्टमभित्र त हामी छिरिसकेका हुन्छौँ। भने त्यो फ्यामिली सिस्टमभित्र छिरिसके पछाडिका हाम्रा रिलेसनसिपहरू कस्तो हुने, त्यो रिलेसनसिपमा कपल काउन्सिलिङ गर्दाखेरिको कन्डिसन चाहिँ कस्तो रहने, अब मैले थोरै त्यहाँ लगेर बिट मार्ने कोसिस गर्नेछु। खास गरी फ्यामिली सिस्टम अप्रोचमा चाहिँ परिवारका सदस्यहरू आपसमा जोडिएको सिस्टमलाई चाहिँ हामीले फ्यामिली सिस्टम भन्ने हो। अब त्यो अप्रोच खास गरिकन हाम्रो कलेक्टिभ खालको, सामूहिक खालको एउटा फ्यामिली सिस्टम अप्रोच पनि हुन्छ। अब वेस्टर्नहरूले त यो गर्दै गर्दैनन्। हामीकोमा चाहिँ खास गरी अहिले पनि यो सामूहिक खालको के अरे फ्यामिली सिस्टम अप्रोच नै छ। र पछिल्लो चरण चाहिँ फेरि यो सिङ्गल फ्यामिली, ठ्याक्कै फादर मदर र छोराछोरी मात्रै भएको त्यस्तो टाइपको फ्यामिलीको एउटा कन्सेप्ट पनि डेभलप भएको छ। अब जे होस्, एउटै छानामुनि बस्नुहुने परिवारका सदस्यहरू आपसमा जोडिएको प्रणालीलाई चाहिँ हामीले पारिवारिक प्रणाली अप्रोच भनेर भन्छौँ। अब यो चाहिँ फ्यामिली सिस्टमभित्र एउटा सदस्यको समस्या भयो भने त्यो सम्पूर्ण परिवारसँग सम्बन्धित हुन्छ। हेर्नु, अब जस्तो यहाँहरूको परिवारमा, जस्तो अघि मैले त नाम त ठ्याक्कै मेसो पाइनँ, एकजना सरले जुन क्वेसन गर्नुभएको थियो, अलिकति इन्टरनेटतिर चाहिँ एडिक्सन भएको हो कि मेरो बच्चालाई भन्नुभयो। अब त्यो कुराले चाहिँ उहाँको के अरे बच्चालाई त्यो बच्चा एउटा बच्चाको प्रब्लमले गर्दा अब मास्टर्स गर्ने बच्चालाई पनि धेरै थोरै स्ट्रेस भएको हुनसक्छ र उहाँहरू दुइटालाई नै भएको हुनसक्छ र उहाँहरूसँग जोडिनु हुने अरू परिवारलाई पनि हुनसक्छ। भनेपछि त यो त एउटा परिवारको सिस्टमभित्र चाहिँ एकजना परिवारको सदस्यलाई प्रब्लम भयो भने कति धेरैजनालाई प्रब्लम क्रिएट हुँदो रहेछ। त्यसो भएर परिवारको एक सदस्यलाई समस्या भयो भने एकदम परिवारसँग जोडिएका सबै सदस्यहरू त्यो प्रब्लमसँग चाहिँ जानकार हुन्छन् र उहाँहरूलाई कठिनाइहरू हुन्छ। अब पारिवारिक प्रणालीमा आधारित सिद्धान्तलाई मानवीय व्यवहारका पक्षहरूलाई थप बुझ्न मद्दत गर्ने यो चाहिँ पछिल्लो खालको सिद्धान्तको रूपमा बुझ्ने गर्छौँ हामीले। यो धेरै पछि डेभलप भएको हो। थुप्रै खालका थ्योरीहरू, साइकोलोजीका थुप्रै थ्योरीहरू डेभलप भइसकेपछि यो चाहिँ धेरै पछि अथवा यसलाई कान्छो के अरे अप्रोच भन्न पनि मिल्छ कि एकदमै पछि डेभलप भएको हो। र खास गरी यो अप्रोचलाई चाहिँ मुरे बायन भन्ने फिलोसफरले डेभलप गर्नुभएको हो। उहाँले चाहिँ यो फ्यामिली सिस्टमभित्र तिनवटा चिजहरूलाई फोकस गर्नुभएको छ। एउटा चाहिँ कपल थेरापीलाई, कपल काउन्सिलिङलाई बढी फोकस गर्नुभएको छ। अर्को चाहिँ म्यारिज थेरापीलाई, म्यारिज काउन्सिलिङलाई फोकस गर्नुभएको छ र अर्को चाहिँ फ्यामिली काउन्सिलिङलाई फोकस गर्नुभएको छ। उहाँले चाहिँ यो तिनवटा कुरालाई फोकस गर्नुभएको छ। अनि अब यसको मुख्य अवधारणा के हो भने परिवार अनि परिवारसँग सिस्टम प्रणाली, त्यो परिवार र परिवारको सिस्टम कसरी डेभलप भएको छ, कसरी त्यो उहाँहरूको डेली लाइफहरू चलिरहेछ र एक आपसमा उहाँहरूको अन्तर सम्बन्धहरू कस्तो छ, अनि त्यसपछि उहाँहरूको बिहेभियरको प्याटर्नहरू कस्तो छ। जस्तो अघि उहाँले भन्नुभएको थियो नि, बच्चा त्यति साह्रो बोल्न खोज्दैन, हेर्नुहोस् त, त्यही एउटा, अब अहिले त एउटा सन्तान जन्मायो अनि संसारै त्यही हो भन्ने लाग्छ कि मान्छेहरूलाई। पख ल एक मिनट। एक मिनट ल। दाल फ्रिजमा छ, झिकेर तताउ है। जस्तो एउटा सन्तान जन्मायो अनि त्यो सन्तान पनि राम्रोसँग बोल्दैन। अनि अब अहिले त अझै कति धेरै ड्रग्समा जानुभएको छ। अस्ति म नुवाकोटमा यो जेलमा भएको बन्दीहरूलाई ट्रेनिङ दिने भनेर महिला आयोगले लिएर जानुभएको थियो। त्यहाँ गएर आएपछि मेरो 2-3 दिन त एकदम मन विचलित भयो कि। त्यो कस्तो भयो भने भर्खरको 20-22 वर्षको कस्तो राम्रो राम्रो छोराहरू, कति राम्रो राम्रो छोरीहरू, अनि मलाई कसको छोरा होला कसको छोरी होला भने जस्तो मन एकदम विचलित भयो। भनेपछि एउटा बच्चा जन्मायो त्यही पनि ल हेर्नुहोस् त जेलमा गएर बस्या छ। एउटा बच्चा जन्मायो फादर मदरसँग बोल्दैन। एउटा त हामीले जानेर नजानेर हाम्रो प्यारेन्टिङ पनि गतिलो छैन आजकल। अब मैले अगाडि ग्रोथ डेभलपमेन्टमा भनेको थिएँ, ब्याचलर गरेछ अनि माम खुवाइदिन्छौँ, त्यस्तो होइन नि त। बच्चालाई त त्यो के अरे 18देखि 3 वर्षको पिरियडमै उसलाई खाना दिने रहेछ। खानेकुरा खान दिने, यदि भुइँमा पोख्छ भने चाहिँ बरु उसलाई सिकाउने रहेछ होइन। हामीले चाहिँ त्यहाँ पनि गल्ती गऱ्यौँ, बिगारेका छौँ। उसको काम उसैलाई गर्न सिकाउने हो। जस्तो बच्चाले त्यो बेलामा बच्चाले आफ्नो पेन्टीहरू लुगाहरू धुन थाल्छ, धुन दिने, त्यो भनेको उसलाई चाहिँ तिमी स्ट्रगल गर्नुपर्छ है लाइफमा भने हो नि त, लुगाहरू धुन दिने। तर ऊ स्कुल गइसकेपछि वा यताउता गइसकेपछि आमाले फेरि रिपिट धोएर त्यतिखेर चाहिँ आहा कस्तो राम्रो बनायौ तिमीले भनेर भनिदिने, प्रोत्साहित गर्ने। तर ऊ यताउता गइसकेपछि उसलाई चाहिँ राम्रो गराएर फेरि उसको ड्रेसहरू लुगाहरू धोएर सुकाइदिने, यो रहेछ नि त चलन त। हामीले त माया त गर्ने, तर कस्तो माया गर्ने भने ब्याचलर गर्ने बेलासम्म, डिग्री गर्ने बेलासम्म पनि खानेकुरा पनि बिस्तारामा लगिदिने अथवा चाहिँ माम पनि खुवाइदिने, अब त्यस्तो माया गर्ने। त्यसले गर्दा बच्चालाई चाहिँ एकदमै धेरै हामीले के गर्यौँ, हामीले आफैले अपाङ्ग बनायौँ। अनि त्यसपछि यो पछिल्लो चरणमा आइपुग्दा हामीले एकदमै डिजिटल, एउटा त यो कोभिड पछाडि हामीले डिजिटल माध्यमबाट नै हाम्रा पढाइहरू हुने भए, त्यो भएपछि हामीलाई नेसेसरी पनि भयो। तर नेसेसरी हुने नाममा फेरि अर्को के भयो भने बच्चाले के गरिरहेछ चेक एन्ड ब्यालेन्स हामीले गरेनौँ कि। चेक एन्ड ब्यालेन्स नगर्दाखेरि बच्चा यति धेरै नेटमा झुन्डिन थाल्यो कि अब हाम्रो प्याटर्न नै, उसको बिहेभियर नै हाम्रो फ्यामिली सिस्टममा नै प्रब्लम क्रिएट गर्न थाल्यो। अनि त्यसो हुन बित्तिकै हाम्रो चाहिँ सन्तुलन बिग्रिन थाल्यो कि। फ्यामिली सिस्टम किन यो आवश्यक छ त नि हाम्रो लागि? फ्यामिली सिस्टम हेल्दी किन जरुरी छ भन्दा व्यक्तिगत समस्याको जड त पारिवारिक नै हुन्छ नि त, त्यो परिवारसँगै जोडिएको हुन्छ। सुधार गर्न सम्पूर्ण परिवारसँग हामीले काम गर्नै पर्छ। हेर्नु, परिवारको एउटा सदस्यमा सदस्यहरूलाई एकदम गाह्रो हुँदो रहेछ। त्यसो भएको हुनाले पनि सम्बन्ध सुधार गर्न, सम्बन्ध सुधार गरेर सम्पूर्ण परिवारसँग राम्रो खालको बिहेभियरहरू बनाउनको लागि पनि फ्यामिली सिस्टम अप्रोच चाहिँ एकदम जरुरी हुँदो रहेछ। परिवारमा देखिने सामान्य टाइपको प्रब्लमहरू कस्तो हुन्छ भने आपसी द्वन्द्व हुन्छ। मेरो छोराछोरीको चाहिँ मेरो डिमान्ड पुरा नगर्ने भन्ने होला, बुवाआमालाई चाहिँ हामीले यत्रो खर्च गरिदिएका छौँ, राम्रो स्कुल पढाएका छौँ, राम्रोसँग मार्क्स नल्याउने नपढ्ने भन्ने हुन सक्ला। अब आपसी द्वन्द्व एकातिर छ। अर्को कुरा मिसकम्युनिकेसन छ क्या हामीसँग, एक आपसमा बसेर हामी डिस्कस गर्दैनौँ, एक आपसमा हामीले कुराकानी गर्दैनौँ। हाम्रो कस्तो छ भने अर्डर टाइपको, हाम्रो फ्रेन्डसिपवाला रिलेसनसिप हुन्न फादर मदर र चाइल्डहरूको। बुवा आमा भनेको गार्जियन हो अनि बच्चाहरू भनेको उहाँहरूले जे भन्यो त्यही लुरु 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 टेर्ने खालको हो। नो, त्यो पनि भएन कि। एकदम इन्ट्रेस्टिङ, अमेरिकामा एउटा चाइल्डले चाहिँ मुद्दा हालेको छ कि बाउआमालाई 18 वर्ष पछाडि। उसले के मुद्दा हालेको छ भने, म त ल ब्याकग्राउन्डको पनि मान्छे, मलाई एकदम रमाइलो लाग्यो। के मुद्दा हाल्यो भने, म कस्तो ठाउँमा थिएँ होला, मैले के गरेको थिएँ होला, मैले एप्लिकेसन दिएर मलाई पाइदेऊ भने जस्तो गरेर उनीहरूको मर्जीले मलाई पाए, अनि उनीहरूको नोकर जस्तो मलाई यो गर, त्यो गर, यो नगर भनेर खालि उनीहरूको इच्छा जति मलाई लादे, पढ्न पनि यो पढ, गर्न पनि यो गर। त्यसकारण संसारमा अहिलेसम्म हुँदै नभएको पनिसमेन्ट जति सबै यिनलाई देऊ, मलाई स्वतन्त्रता दिएनन् भनेर मुद्दा ठोकेको छ। ल हेर्नुहोस् छोराले। त्यो भनेको अब हाम्रो संवादमा कमी आयो कि बच्चाहरूलाई हामीले टाइम दिएनौँ, अनि टाइम दिए पनि हामीले आपसी फ्रेन्ड टाइपको कम्युनिकेसन हामीले गरेनौँ। त्यो कम्युनिकेसन नगर्दाखेरि चाहिँ ल्याकअप भयो कि अब हाम्रो संवादको, हाम्रो डिस्कसनको, हाम्रो छलफलको ल्याकअप भयो। त्यसले गर्दा हाम्रा भूमिकाहरू पनि अस्पष्ट छन्। हेर्नुहोस्, अब यहाँहरूलाई गजब लाग्ला, हामीसँग हाम्रा छोराछोरीहरू हामी चाहिँ यसो राउन्ड लायौँ, डुल्न गयौँ भने को कोलाई के के खान मन छ त्यो एकदम चुज गर्न दिने के। अब अहिले अब हामीसँग ठ्याक्कै भन्दा केही केही हदसम्म अलिअलि अब छोराछोरीहरू ड्रिङ्क गर्न नि खोज्छन्। के के खान्छौ खाऊ भनेर भनेपछि त कस्तो हुँदो रहेछ भने उनीहरूले बाहिर गएपछि चाहिँ बाहिर गएर नखाँदो रहेछन् कि घरमै यो मलाई यो फ्लेभरको यो खान मन छ भनेर टक्क अब आफै स्टार्ट गर्छन्, बरु आफै खान्छन्। त्यो भयो भने चाहिँ एउटा सेक्युरिटी के हुँदो रहेछ भने घरमा फ्रिडम भएपछि बाहिर गएर एकदम मन लाग्दी गर्नु परेन नि त। हो, त्यो भनेको अब बच्चाहरूसँग एकदमै फ्रेन्डसिप उनीहरूलाई एकदम सजिलो बनाइदिने रहेछ कि। त्यो गर्दाखेरि उनीहरूले पनि मेरो फादर र मदरले यति धेरै कन्ट्रिब्युट गरेको छ भने मैले पनि गर्नुपर्छ मेरो फादर मदरलाई भन्ने हो। त्यो इमोसन्सहरू, त्यो थट्सहरू हामीले डेभलप गरिदिनुपर्छ। त्यो हाम्रो बिहेभियरले। अहिलेको बच्चाहरू एकदमै सेन्सिटिभ छ, त्यसो भएर हाम्रो रिलेसनसिपमा पनि यसले एकदमै इम्प्याक्ट गर्दो रहेछ। अर्को चाहिँ हाम्रो भूमिका के हो, अब हाम्रो रोल के हो, फादरको रोल के हो, मदरको रोल के हो, चाइल्डहरूको रोल के हो। त्यो रोलमा पनि जब परिवारमा कन्फ्लिक्ट हुन्छ अनि डिस्कसनमा ल्याक अफ हुन्छ, त्यो अवस्थामा हाम्रो रोलको पनि क्लियरिटी हुँदैन। अनि त्यो हुन बित्तिकै अब पुस्तागत तनाव के, बुवा आमाको एउटा खालको थट्सहरू होला, बुझाइ होला, चाइल्डहरूको अर्को अर्को खालको बुझाइ होला, अरू होला। अब यहाँनिर चाहिँ जेनेरेसनवाला ग्याप, त्यसले दिन स्ट्रेस, यो चाहिँ परिवारमा एउटा नर्मली देखिने प्रब्लमहरू हुन्छ। र यसलाई मुख्य रूपमा मुख्य सिद्धान्तहरू सबै सदस्य बराबर रूपमा प्रभाव पार्छन्। एउटा सदस्यमा समस्या भयो भने अर्को सदस्यलाई त्यत्तिकै इम्प्याक्ट हुन्छ, त्यत्तिकै मुड अफ बना हुन्छ। त्यसकारण यो चाहिँ परिवर्तन एकजनाबाटै सुरु गर्ने हो। हाम्रो हजुरबाको पालामा थिएन, हाम्रो पालामा हामीले के को जान्ने हुने, नो। अब तपाईँले जान्नुभयो भने तपाईँबाट सुरु गर्ने हो कि जसले जान्यो त्यहीँबाट सुरु गर्ने हो चेन्जेस चाहिँ। अनि समस्या त व्यक्तिमा हुँदो रहेनछ नि त, पिसमा जाँदा व्यक्तिमा देखियो, तर त्यो व्यक्ति त हाम्रो फ्यामिली सिस्टमभित्र आयो नि त प्रब्लम त। त्यसो भएर समस्या व्यक्तिमा होइन। त्यो खोतल्दै जाँदा एकदमै सूक्ष्म इकाइमा हेर्ने हो भने त व्यक्ति पर्ला, तर त्यो समस्या चाहिँ फ्यामिली सिस्टममा देखिन्छ। अब फ्यामिली सिस्टममा प्रब्लम हुने भनेको सोसाइटीमा प्रब्लम हुने हो र सोसाइटी हुँदै अब स्टेटमा प्रब्लम हुने हो। हेर्दा सामान्य लाग्छ, तर एउटा फ्यामिली सिस्टमभित्र, एउटा फ्यामिली सिस्टम अप्रोचभित्र राज्य नै त्यसमा चाहिँ ठ्याक्कै राज्यको समस्या जोडिएर आएको हुँदो रहेछ। अब यसमा काउन्सिलिङ कसरी गर्ने त नि हामीले त्यसो भए भन्दा यसमा चाहिँ परिवारको संरचना बुझ्ने सबभन्दा पहिला, त्यसपछि भूमिकाको पनि पहिचान गर्ने, कस्तो छ भूमिका त्यो परिवारमा, त्यो परिवारका सदस्यहरूको बिचको रोलहरू के के छ, भूमिकाहरू के के छ। अब हाम्रो डिस्कसनमा सुधार गर्ने, अनि हाम्रा व्यवहारहरू परिवर्तन गर्ने। जस्तो यहाँहरूले यो एकजना काङ्ग्रेसको नेता विश्व प्रकाश शर्माको इन्टरभ्यू यदि हेर्नु भएको छैन भने हेर्नुहोस्। जस्तो उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने महिनामा एकचोटि परिवारमा चाहिँ मिटिङ बस्नु हुँदो रहेछ। त्यो मिटिङ चाहिँ माइनेट गरेर के लेखेर, जस्तो महिनाभरिमा परिवारका सदस्यले कमजोरी गर्नु भएको छ भनेदेखि चाहिँ उहाँहरूले त्यो मिटिङमा उठाउनुहुन्छ, यति बेला यो यो यस्तो समस्या भएको थियो भनेपछि त्यो समस्या अर्को मिटिङमा आउँदाखेरि दोहोरिँदैन कि भने। त्यो परिवारभित्र पनि जस्तो हामीले राज्यको कुरा गर्छौँ नि, राज्यमा यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन भन्छौँ, त्यस्तै परिवारमा मिल्न सकेन भने त राज्यमा कसरी मिल्छ त? त्यही भएर परिवारलाई पनि हेल्दी परिवार बनाउनको लागि हामीले संवाद, निरन्तर संवाद र हाम्रा गलत खालका कमजोरी भएका व्यवहारहरूमा परिवर्तन, त्यसो गर्यो भने हाम्रो फ्यामिली काउन्सिलिङ चाहिँ हामी आफै त्यो प्रोफेसनल नल्याइकन पनि गर्न सकिँदो रहेछ। अब काउन्सिलरको भूमिका चाहिँ के हुन्छ त भन्दा खास गरी नन जजमेन्टल हुनु हाम्रो धर्म हो अथवा हाम्रो इथिक्स हो। अनि सबै फ्यामिली मेम्बरहरूको आवाजलाई चाहिँ इक्वली सुनिदिने, अनि त्यसपछि एकदमै सेफ इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यहाँ कन्फ्लिक्ट सिर्जना गर्ने होइन कि उहाँहरूलाई सबै मान्छेसँग स्ट्रेन्थ छ, त्यो उहाँहरूको स्ट्रेन्थलाई दरिलोसँग मजाले खुट्टा टेक्ने र उहाँहरूलाई नै स्ट्रङ बनाउने, त्यो एउटा रोल चाहिँ एउटा काउन्सिलरको एकदमै महत्त्वपूर्ण हुन्छ। अब फ्यामिली सिस्टमिक एप्रोचको प्रफिट के हुन्छ भने यसले दीर्घकालीन समाधान दिन्छ। सम्बन्ध सुधार गर्नको लागि जस्तो हामी निरन्तर संवाद, अनि त्यसपछि रोलको क्लेरिफाई, अनि त्यसपछि हाम्रो बिहेभियर चेन्ज, त्यो गर्न बित्तिकै त हाम्रो के हुने भयो, यता आएर चाहिँ दीर्घकालीन समाधान हुन्छ, सम्बन्धमा सुधार हुन्छ, पारिवारिक रूपमा पनि सन्तुलन कायम हुँदो रहेछ। इन्डिङमा हामी के भन्न सक्छौँ भने परिवार एक आपसमा जोडिएको एउटा सिस्टम हो। स्वस्थ खालको परिवारले स्वस्थ समाज निर्माण गर्छ। र यो भित्र अब कपल काउन्सिलिङको कुरा चाहिँ म एकदमै सर्टमा, हामीसँग टाइम छैन र पनि म एकदमै सर्टमा राख्ने कोसिस चाहिँ गर्नेछु। ल, एकदमै छोटोमा राख्छु म कपल काउन्सिलिङको, अनि त्यसपछि मैले 5 मिनट यहाँहरूलाई टाइम दिएर म इन्डिङ गर्नेछु। कपल काउन्सिलिङ भन्न बित्तिकै दाम्पत्य वा प्रेम सम्बन्धको समस्या समाधान गर्ने एउटा प्रक्रिया हो। यो चाहिँ विवाहित जोडीहरूको प्रेम कस्तो छ, उनीहरूको सेक्सुअल रिलेसन कस्तो छ र त्यहाँ के के समाधानहरू समस्याहरू छन् र त्यसलाई समाधान गर्ने प्रोसेसहरू के के छन्, त्यो चाहिँ कपल काउन्सिलिङभित्र पर्ने कुराहरू हो। र यसमा खास गरी आपसी समझदारी, किनभने हामी फरक फरक बुवा आमाले जन्माएका र उमेर पुगेका सन्तानहरूको बिचको एउटा समझदारीबाट परिवार बन्ने गर्छ। त्यसकारण त्यो कपलभित्र आपसी समझदारी र भावनात्मक सन्तुलन हुन चाहिँ जरुरी छ। आपसी समझदारी भएन भने त अहिलेको दुनियाँमा मान्छे कहाँ कतिखेर कसले के गर्छ त्यो त ठेगान पनि हुँदैन। एउटा आफ्नो रिलेसनसिपमा चाहिँ एउटा एकदमै मजबुत खालको समझदारी र भावनात्मक रूपमा सन्तुलनमा ल्याउनको लागि चाहिँ सहयोगी रोल चाहिँ हुन एकदमै जरुरी छ। त्यो चाहिँ कपल काउन्सिलिङ हो। अब यो किन आवश्यक छ भने जब कपलको बिचमा संवादको कमी हुन्छ, विश्वासको कमी हुन्छ, झगडा सुरु हुन्छ, भावनात्मक दूरी बढ्छ, त्यो अवस्थामा कपल काउन्सिलिङ चाहिँ जरुरी छ। अब यसको मुख्य उद्देश्य के हुन्छ भने संवादमा सुधार गर्नको लागि, विश्वासमा पुनर्स्थापना गर्नको लागि, समस्या समाधान गर्नको लागि र सम्बन्ध मजबुत बनाउनको लागि चाहिँ यसको भूमिका हुने गर्छ। अब यसमा खास गरी कपल काउन्सिलिङ चाहिँ किन, कपलमा चाहिँ प्रब्लमहरू कस्तो प्रब्लम हुन्छ र किन जरुरी छ भने जब परिवारमा आपसी मेल हुँदैन, बारम्बार झगडा हुन्छ, आर्थिक विवाद हुन्छ, पारिवारिक दबावहरू हुन्छ, यौन असन्तुष्टिहरू हुन्छ। यो परिवारमा झगडा, कपालमा झगडा हुन बित्तिकै हामीले चाहिँ यो एउटा मात्रै एस्पेक्टबाट हामीले उहाँहरूलाई कुरा गरेर हुन्न है। त्यहाँ चाहिँ अब आर्थिक पाटोले समस्या निम्ताएको हो कि, पारिवारिक दबाबको हो कि, अब यौन असन्तुष्टिको हो कि। धेरै कपालहरूको हेर्दाखेरि चाहिँ अब खास गरी एउटा बच्चा जन्मिसके पछाडि चाहिँ त्यो यौन सन्तुष्टि नभएर पनि धेरै परिवारहरू विखण्डित भएको हामी पाउँछौँ। त्यसकारण ठ्याक्कै त्यो कपालमा प्रब्लम कसरी आएको छ, त्यो कुरा चाहिँ आइडेन्टिफाई हुन जरुरी छ। अब यसको प्रोसेसमा पहिलो कुरा चाहिँ समस्याको पहिचान चाहिँ हुन जरुरी छ र दुवै पक्षको कुरा सुन्नुपर्छ। हामी नन जजमेन्टल हुँदै एउटाको कुरा सुन्न पाइने छैन, दुइटैको कुरा सुन्नुपर्नेछ र कुरा सुनिसकेपछि समाधानको खोजी गर्नुपर्छ र हामीले व्यवहारिक खालको प्र्याक्टिस गर्ने हो। त्यो एउटालाई बायस गर्ने खालको प्र्याक्टिस गर्नु चाहिँ उचित होइन, त्यो न्यायोचित पनि होइन। अब काउन्सिलिङको रोल चाहिँ निष्पक्षता हुन जरुरी छ। यसमा मैले नन जजमेन्टलको कुरा यो फ्यामिली सिस्टम अप्रोचमा पनि गरेको थिएँ र यसमा पनि म गर्छु। निष्पक्षता एकदमै जरुरी छ। गोपनीयता, कहिलेकाहीँ यो कपाल काउन्सिलिङमा चाहिँ गजबको कुरा हुन्छ कि जस्तो बिहे गर्नु अगाडि हस्बेन्ड वाइफको लभ परेको थियो या सेक्सुअल रिलेसन पनि थियो, तर बिहे गरिसके पछाडि उहाँहरूले त्यही विषयलाई लिएर चाहिँ एकदमै धेरै बवन्डर मचाउनुहुन्छ र त्यो कुराहरू काउन्सिलरसँग त एकदमै नितान्तै निजी कुराहरू सेयर गर्नुहुन्छ। त्यसकारण गोपनीयताको कुरा चाहिँ एकदमै जरुरी छ है। एउटा काउन्सिलरले गोपनीयताको कुरालाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। सुरक्षित वातावरण र मार्गदर्शन पनि जरुरी छ। अब कपाल काउन्सिलिङ गर्दा के फाइदा हुन्छ भने समझदारी बढ्छ परिवारमा, त्यो जोडीमा झगडा घट्छ, सम्बन्ध सुदृढ हुन्छ। इन्डिङमा हामी के भन्न सक्छौँ भने समस्या हुने कुरा स्वाभाविक हो, तर समस्या हुने कुरा स्वाभाविक हो भन्दैमा त्यसलाई बढ्न दिने हो भने सम्बन्धहरू अहिले चाहिँ काठमाडौँ जिल्ला अदालतमा एक महिनामा करिब करिब 500वटा केसहरू चाहिँ डिभोर्समा परिणत भएका हामी देखिरहन्छौँ। त्यहाँसम्म पनि जान दिन भएन कि। त्यसैले समयमै काउन्सिलिङ गर्न सक्यौँ भने त्यो चाहिँ प्रभावकारी उपाय हो। मैले यहाँहरूलाई यति भन्दै अब थोरै समय, करिब यहाँहरूले दिनुभएको टाइम त फिनिस्ड भइसकेको छ। मैले एक्स्ट्रा 10 मिनट चाहिँ यहाँहरूलाई टाइम दिन्छु। कसैलाई डिस्कस गर्न मन छ भने।
हजुर, नमस्कार हजुर।
हामीले हजुरलाई भेट्न खोज्यौँ भने कहाँ कसरी भेट्न सम्भव हुन्छ म्याम?
मेरो नम्बर लिनुहोस् हजुर। मैले हजुर उहाँ सरलाई मैले नम्बर दिएको छु, उहाँसँग नम्बर लिउँ अनि मलाई डाइरेक्ट फोन गर्दा हुन्छ, त्यस्तो केही समस्या छैन हजुर। मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Okay, thank you.
नत्र टिप्नुहुन्छ भने टिप्न पनि सक्नुहुन्छ, 9851016405।
हजुर।
कुनै जिज्ञासा छ भने यहाँहरूले।
हजुर, मेरो सानो जिज्ञासा राखेँ। नमस्कार हजुर।
हजुर।
हजुर, नमस्कार।
नमस्कार हजुर।
हजुरले भन्दाखेरि त्यो बच्चाहरूलाई अथवा पहिले मान्छेले फ्रिडमको कारणले, फ्रिडम नभएको कारणले पनि यस्तो हुनसक्छ फ्यामिलीमा भन्ने कुरा आयो। तर मेरो विचारमा पहिला पहिलाको जस्तो हाम्रो पालेको जमानामा मान्छेलाई त्यति फ्रिडम थिएन, अरू के यो थिएन, उनीहरूलाई को रिलेसनसिप त राम्रो हुँदै हुँदै आएको देखिन्छ अहिलेसम्म। तर अहिले हामी जति फ्रिडम दिँदैछौँ त्यति त्यति यो डिभोर्स केसहरू बढ्दैछ। अब मान्छेमा यो बेचैनी अनि डिप्रेसन बढ्दैछ। यो हजुरले भनेअनुसार यो कारण के होला जस्तो लाग्यो मलाई। किनभने हामी पहिलो जमाना पहिलो त यस्तो फ्रिडम थिएन, हाम्रो पालिमा त एकदम साँघुरो थियो।
अब यसमा
त्यति बेला त यस्तो केही केस घटे जस्तो मलाई लाग्दैन। अझ दिनदिनै बढिरहेको छ, जति फ्रिडम दिन्छौँ त्यति बढिरहेको छ।
अब यसलाई यसरी पनि वैकल्पिक अल्टरनेटिभ वेबाट पनि हेर्न जरुरी छ होला जस्तो लाग्छ। पहिले पहिले फिमेलहरू त्यति साह्रो अवेर पनि हुनुहुन्थेन अनि इकोनोमिक हिसाबले सस्टेन पनि हुनुहुन्थेन। त्यसो भएपछि उहाँहरू चाहिँ जे भयो नि अब हामीले देखेकै कुरा हो त। अब जतिवटा बहुविवाह भए पनि उहाँहरू चुप लाग्नुहुन्थ्यो। अब अहिले म बाँच्न सक्छु भन्ने छ। त्यो भएपछि एउटा त्यो पनि कारण होला। अरू चाहिँ वैदेशिक रोजगारको कारण होला। हामी धेरै चिजहरूले काम गरे होला, तर फ्रिडमले मात्रै यो भएको हो भन्न पनि नमिल्ला। म त्योपट्टि जानुभन्दा पनि अब अहिले हामीले देखेका छौँ नि त, समाज त फेरि पछाडितिर फर्किँदैन, अगाडि नै जाने हो। हामी डिजिटल दुनियाँमा छौँ, हामी डिजिटल बिना बाँच्न पनि सक्दैनौँ। तर डिजिटलको कारणले डिजिटललाई सही ढङ्गले युज गर्न सकेनौँ, मिसयुज भयो भने त प्रब्लम पनि हुँदो रहेछ। डिजिटललाई हामीले सही ढङ्गले प्रयोग गऱ्यौँ भने अहिले यहाँहरू को को कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो त मलाई थाहा छैन, तर हामी फेरि कहाँ कहाँबाट जोइन भएर, देश विदेशबाट जोइन भएर हामीले अब यत्र फोरमहरू बनाएर फेरि यस्तो मजाले लर्निङ गर्न पनि सक्ने रहेछौँ नि त। त्यसो भए हुनाले अब यसमा प्रफिट लस दुवै छ हजुर। अब यसलाई हामीले आफ्नो ढङ्गबाट यसरी नै एनालाइसिस गर्ने होला।
हजुर।
अरू कुरा चाहिँ मैले यहाँलाई नै जिम्मा दिएँ, यहाँलाई जे लाग्छ, यहाँलाई लागेको कुराको म सम्मान गर्छु।
Thank you.
अरू कसैको केही छ त? मैले फ्लोर चाहिँ ओपन गरेको छु, केही छ भने हामी डिस्कस गर्न सक्छौँ। थोरै मिनट है, अब 5 मिनट्स जति गरौँ।
कम्युनिकेसनमा लिएर आउने तरिकाहरू मुख्य गरी केही हुन्छन्?
जस्तै के को लागि?
जस्तो अब एकदम कम्युनिकेसनमै आउन नखोजिराखेको सन्दर्भमा बच्चाहरूलाई।
बच्चाहरू कुराकानी गर्नै खोजेनन् भने?
गार्जेनसँग कुराकानी गर्नै खोजेनन्, कानमा चाहिँ नि त्यो एयरपोड मात्रै हालिराखे भनेदेखि होइन।
उहाँ चाहिँ अलि बढी नै नेटसँग, अलि बढी स्क्रिन लतमै जानुभयो जस्तो लाग्यो। त्यसको लागि चाहिँ प्रोफेसनल काउन्सिलरहरूसँग नै उहाँलाई भेटाउनुपर्छ होला हजुर।
ए हस्, thank you.
किनभने जति बेला नि 24 घन्टा अब त्यो एकछिन एकछिन त ठिकै हो, चौबिसै घन्टा नेटमा झुन्डिने र कसैसँग नबोल्ने भनेको उहाँ चाहिँ स्क्रिन लतमा गइसक्नु भएको छ। जस्तो हामीले ड्रग एब्युजको, लागु पदार्थ दुर्व्यसनको कुरा गर्छौँ, अल्कोहलिक एडिक्सनको कुरा गर्छौँ, त्यस्तै उहाँ पनि स्क्रिनवाला एडिक्सनमा गइसक्नु भएको होला। त्यसको लागि चाहिँ प्रोफेसनल मान्छेहरूसँग कन्ट्याक्ट गर्न सकिएन भने त्यो अलि दुर्घटनातिर जान सक्ला। त्यसो भएर बरु समयमै त्यसको खोजी गर्ने होला कि।
Thank you.
हजुर म्याम, नमस्कार है।
नमस्कार, कहाँबाट को बोल्नुभयो हजुर?
थानकोटमा छौँ हामी।
ए हजुर हजुर।
तारा बिडारी हो। अनि यहाँ चाहिँ मैले चाहिँ हजुरको कस्तो नै अहिले हामीले कुराहरू सुन्यौँ, अहिले पहिलाको अब अलिकति अगाडिको एज र अहिलेको उमेर, अहिलेको समूह, अहिलेको सोसल अब साइको यो खालको अलिक फरक पनि छ। अब बच्चाहरू जन्माउने स्थिति पनि पहिलाको भन्दा अहिलेको फरक छ। अनि झट्ट सुन्दाखेरि चाहिँ अब नेपाली संस्कार, हाम्रो पहिलादेखि चल्दै आएको संस्कार, त्यो पनि एउटा खालको हस्तान्तरण हुँदै आएको छ। त्यो चाहिँ नि जस्तो बिहान एउटा गराउने चलन भनौँ न, एउटा संस्कारसँग, रीतिरिवाजसँग, भगवान्सँग सबै कुराहरू, त्यस्तो कुराहरूले चाहिँ नि त्यसलाई र अहिलेको बिहेभियरलाई कतिको जोड्न मिल्छ, बानी व्यवहारको आदतको विषयहरूलाई? अनि यो चाहिँ खालि हामीले अहिले वर्ल्ड वाइड डेभलप भएको एउटा सिस्टममा जाने भन्ने हिसाबले लिन्छौँ कि आफ्नो कल्चरल एडप्सनलाई पनि लिइरहेको हुन्छौँ, होइन? त्यो चाहिँ कस्तो होला, त्यो दुइटाको बिचको तारतम्यता कस्तो होला भन्ने चाहिँ लागेको मलाई है।
Thank you हजुर। यो त हामीले दायाँ बायाँ सोच्ने नै होइन नि। हामी कल्चरको हिसाबले हामी वेस्टर्न होइन, त पूर्वीय दर्शन मान्ने मान्छेहरू हौँ। अहिले हामी करिब करिब हामी ओशोसँग रिलेट, यो भनेको हामी बुद्ध बौद्धिस्ट फिलोसफीबाट गाइडेड पनि छौँ। यो भनेको हाम्रो देशमै यति धेरै मेडिटेसनलाई ध्यान दिएको कुरा, अब संसारलाई नै ध्यान चाहिँ चाहिन्छ है। ध्यानले हाम्रो ब्रेनलाई चाहिँ रिफ्रेस गर्छ। हाम्रो ब्रेनलाई रिफ्रेस गर्ने भनेको हाम्रो मनलाई रिफ्रेस गर्ने हो। हाम्रो मनलाई रिफ्रेस गर्ने भनेको हाम्रो सोच्ने तरिकाहरूलाई पनि फेरि रिफ्रेस गर्ने हो। यो त कति धेरै कनेक्टेड छ। त्यसो भएपछि हाम्रो संस्कार संस्कृति त्यो त हामीले हाम्रो बच्चालाई ग्रोथ डेभलपमेन्टमै दिने हो के त्यो कुरा। अब ठुलो हुँदै जाँदाखेरि हामी ग्लोबलाइजेसनमा पनि घुलमिल हुन जरुरी नै छ, तर त्यसो भन्दै गर्दा हाम्रो रीतिथिति, चाडपर्व, धर्म, संस्कृति, अब यो कुरा त झन् एकदम इम्पोर्टेन्ट कुरा हो नि त। त्यसो भएर हाम्रो बच्चालाई त्यो बच्चादेखि नै त्यो कुराको गाइडलाइन्स त हामीले दिने हो नि त। हामीले त्यो गाइडलाइन्स दिन सक्यौँ भनेदेखि बच्चा यसै पनि राम्रो हुन्छ। एउटा अर्को कुरो संस्कृति भनेको, संस्कार भनेको कुरा त यो त एउटा मान्छेको निम्ति त्यो नभई नहुने कुरा हो कि नेसेसरी नै हो। त्यही कुराहरू कोल्याप्स हुँदै गएर त अहिले समाजमा यति धेरै व्यथितिहरू बढ्या हो नि त। त्यसो भएर बिहान उठेर मेडिटेसन गर्ने कुरा, अनि त्यो फिजिकल एक्सर्साइजहरू गर्ने कुरा, योगा ध्यान प्राणायामहरू गर्ने कुरा, यो कुराहरू त यो त अटिजम भएको बच्चाहरूको लागि पनि ध्यान त यति राम्रोसँग युजफुल हुँदो रहेछ के, त्यो हामीले प्र्याक्टिकल गरेका छौँ। त्यसो भए भएर अब यो पनि मैले यहाँलाई नै यहाँतिर नै के अरे फर्काइदिएँ कि तपाईँको बच्चा कस्तो गराउने अब तपाईँकै हातमा छ। तपाईँले कस्तो संस्कार दिने, बच्चालाई कसरी ग्रोथ डेभलप गर्ने, त्यो तपाईँकै हातमा छ कि। मैले यहाँलाई नै जिम्मा लगाएँ हजुरको बच्चा कस्तो गराउने भनेर।
हुन्छ म्याम, thank you. हस्।
मलाई दिएको निर्धारित समय मैले सकिसकेको छु। यहाँहरूको एक्सपेक्टेसन मिट भयो कि भएन त्यो त मलाई थाहा भएन। जस मैले प्रयत्न।
सबै एक्सपेक्टेसन मिट भएको छ म्याम। हजुरले हामीले लास्टमा मेडिटेसन गरेर छुट्ने चलन छ। हजुरले यसैसँग सम्बन्धित इनर चाइल्ड हिलिङ या ट्रमा हिलिङको कुनै भिजुअलाइजेसन गराउने गर्नुभएको छ भने हजुरकै फ्लोमा जसले चाहिँ विगतको ट्रमाहरू हिल गरोस् त्यस्तो केही भिजुअलाइजेसन छ गराउने गर्नुभएको छ भने गराइदिनु होला।
ए हजुर।
अनि आजलाई त्यसरी नै म एन्ड गर्छु, मैले ध्यान गराउँदिनँ।
हुन्छ, म एउटा यो एज्युम गर्ने खालको एउटा रिल्याक्सेसन गराउँछु। त्योभन्दा अगाडि मलाई यो फोरम उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूसँग कनेक्ट हुने अवसर पाएँ। मैले आफैप्रति चाहिँ एकदमै थ्याङ्कफुल छु। त्यसो भन्दै मैले एउटा ट्रमा हिलिङवाला एउटा मेडिटेसन गराउँछु। जो जो व्यक्तिहरू विगतमा एकदम गाह्रो अवस्थाबाट गुज्रिनु भएको छ या एकदम दुःखदायी घटनाबाट गुज्रिनु भएको छ, उहाँहरूलाई यो मेडिटेसन गर्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ। त्यस्तो भयो भने आँखा नबन्द गर्न पनि मिल्छ है। अदरवाइज हामी सबैजनाले, मैले जम्मा 5 मिनट मात्रै गराउँछु। 5 मिनट चाहिँ ठ्याक्कै 7 भयो, हामी आँखा चिम्म गरेर हामी स्टार्ट गर्छौँ। ल स्टार्ट गरौँ है त। हामी बन्द कोठामा छौँ, बन्द कोठामा छौँ, बन्द कोठामै सास आएको र गएको महसुस गर्नेछौँ। बन्द कोठामा छौँ, सास आएको र गएको महसुस गर्नेछौँ। कोठाको वरिपरि यहाँ जुन अवस्थामा रहनु भएको छ, जुन अवस्थामा बसिरहनु भएको छ, त्यसमा अवेर हुनुहुनेछ। अनि शरीरमा भएको सप्ठ्यारो र अप्ठ्यारो, टाउकोदेखि पाइतलासम्म कतै दुखाइ, कतै भारी, कतै सजिलोपनको महसुस गर्नुहुनेछ।
यो अँध्यारो चकमन्न खालको इन्भाइरोमेन्टमा अलिअलि बाहिरी आवाजहरूले पनि कानमा ठक्कर दिइरहेको छ। अब हामी हाम्रो बन्द कोठाबाट हामी बिस्तारै बिस्तारै अब अगाडि बढ्नेछौँ। बिस्तारै हामी अगाडि बढ्नेछौँ। हामी बालाजुबाट अलिकति अगाडि घनघोर जङ्गलतिर जाँदैछौँ। बालाजुबाट अलिकति अगाडि घनघोर जङ्गलमा जाँदैछौँ। जङ्गलको बिचमा पुगिरहँदाखेरि एउटा रमणीय ठाउँ भेट्नेछौँ, जहाँ एउटा एकदमै ब्रिलियन्ट व्यक्तित्व संसारले मान्दै आएको, हामी गड पनि भन्ने गर्छौँ, ओशोको एउटा ध्यान स्थल छ, ओशो तपोवन। हामी त्यहाँ पुग्नेछौँ। यति रमणीय स्थल, अलिकति मेडिटेसन गर्ने हाम्रो स्थानबाट थोरै तल गयौँ भने एकदमै छङ छङ बजेको आवाजसितको पानीहरूको आवाज हामी सुन्नेछौँ। चराहरूको आवाजहरू हाम्रो कानमा गुन्जिनेछ। अलिकति माथि गयौँ भने, अग्लो एउटा बाटैबाट गयौँ भने शान्त तर उचाइमा पुग्नेछौँ। त्यहाँ छुट्टै रमणीय, छुट्टै आनन्द, मानौ कि स्वर्गको एउटा टुक्रा नै त्यहीँ छ जस्तो हामीले अनुभव गर्नेछौँ। त्यस्तो अनुभव यो हाम्रो कोलाहलबाट आधा घन्टा अगाडि भेट्नेछौँ। यो काठमाडौँको कोलाहलबाट अलिकति माथि जान बित्तिकै त्यो एउटा सुन्दर रमणीय ठाउँले हामीलाई मोहित बनाउनेछ, मनमा शान्ति दिनेछ। अब हामी बिस्तारै फेरि फर्किनेछौँ ती बाटो बाटो जहाँ कल कल छङ छङ बजिरहेको पानी, आवाजसितको पानी हाम्रो कानमा गुन्जिन्छ, चराचुरुङ्गीको आवाजहरू गुन्जिन्छ। हामीले ओशोका थुप्रै कोटेसनहरू हेर्छौँ। हुँदै हुँदै हामी ध्यानस्थलमा प्रवेश गर्छौँ। हामी आफ्नो मनलाई त्यहीँ एकछिन बिसाउँछौँ। विगत र भविष्यमा दौडिरहेको मनलाई डोरी लगाए जस्तै गरेर हामीले ध्यानस्थलमा मजाले प्रस्फुटित गर्छौँ। त्यसपछि बिस्तारै हामी उकालो चढ्छौँ र बाटो बाटो फेरि हामी बालाजुतिर आइपुग्छौँ र हाम्रो गन्तव्य, हामी जहाँ बसिरहेका छौँ, हामी बसिरहेको ठाउँमा हाम्रो बन्द कोठाभित्र हामी आइपुग्नेछौँ। आउँदै र जाँदै गरेको श्वासलाई हामीले महसुस गर्नेछौँ। श्वास आइरहँदाखेरि चिसो भएर हाम्रो नाकको प्वालबाट आउनेछ र श्वास जाँदा तातो भएर जानेछ। हाम्रो टाउकोदेखि गर्दन, हात, छाती, पेट, पिठ्यौँ, खुट्टा, पाइतलासम्म कहाँ सजिलो छ, कहाँ अप्ठ्यारो छ, कहाँ दुखाइ छ, कहाँ भारीपन छ, त्यसको महसुस गर्नेछौँ। र अब बिस्तारै हामीले हाम्रो आँखाहरू खोल्नेछौँ। बिस्तारै बिस्तारै दुवै हातले हात रगडेर आँखामा लगाउँछौँ र बिस्तारै आँखा खोल्छौँ।